हेलो, welcome again सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियो जुन कि 3 को ए मा रहेको छ, यो क्वेसन हेर्नुहोस् त, यो चाहिँ छुट्टै खालको टपिक रहेको छ। हामीले च्याप्टर 9 को भिडियो अलरेडी सबै कम्प्लिट गरेको छ। लिङ्क म तपाईहरुलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यो भिडियो हेर्नुहोला। र यो क्वेसन छ नि, यो 3 को ए के तिनचोटि तपाईहरुलाई रिपिट भएको छ। कुन कुनमा भन्दाखेरि म तपाईहरुलाई भनिदिनेछु है त। तपाईहरुको 2074 मा पनि रिपिट भएको छ, जुन कि तपाईहरुको 3 को सी मा रहेको छ। क्वेसन चाहिँ एउटै रहेको छ, हेर्न सक्नुहुन्छ। र तपाईहरुको 75 मा पनि रिपिट भएको छ। 75 मा यही क्वेसन, 74 मा पनि यही क्वेसन र मोडल सेट अघि भर्खरै म तपाईलाई देखाएँ जुन कि 3 को ए मा यो क्वेसन तिनचोटि रिपिट भएको छ। कुन कुनमा, कुन कुन इयरमा म तपाईलाई त्यो पनि भनिदिएको छु है त। आजको भिडियो यही नै हो, तपाईलाई तिनचोटि रिपिट भएको छ, तिनचोटि यो भिडियो। सो आजको भिडियोमा ए टु जेड फुल डिटेलको साथ म तपाईलाई एक्सप्लेन गरिदिन्छु र तपाईलाई यो भिडियो एकदमै सिम्पल रहेको छ, जुन कि तपाईहरुको कति मार्क्सको रहेको छ भन्दाखेरि तपाईहरुको हेर्नु त 2 मार्क्सको सोधिएको छ है त। यो चाहिँ सिम्पल रहेको छ। यो चाहिँ तपाईहरुको 74 को 2 मार्क्सको रहेको छ भने तपाईहरुको मोडल सेटमा को कति मार्क्सको रहेको छ हेरौँ न त, 3 मार्क्सको रहेको छ। चिन्ता गर्नु पर्दैन, यो चाहिँ यसमा मात्र इन्टिग्रेसन गर्दै पुग्छ। यसमा म तपाईलाई सर्टकटमा छोटो र मिठो भिडियो लिएर आएको छु, जुन कि अर्को टपिक जुन कि एउटा क्वेसन तिनचोटि रिपिट भएको कारणले गर्दाखेरि म तपाईलाई यो भिडियो बनाउँदैछु है त। सो यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनुहोला। सो ढिला नगरिकन आजको भिडियो जुन कि एउटै क्वेसन तिनचोटि रिपिट भएको छ त्यो आजको भिडियोमा कभर गर्नेछ है त।
Audio Jungle.
ल अब ढिला नगरिकन हामी चाहिँ क्वेसनतर्फ लाग्छौँ। यो क्वेसनहरूले के के भनेको छ त्यो कुरा तपाईहरुलाई बुझाइदिन्छु है त। सो क्वेसनमा के भनेको छ भन्दाखेरि so that the volume of a sphere of radius r is 4/3 pi r phi r cube भनेर हो। तपाईहरुले भोल्युम अफ स्पियरको फर्मुला चाहिँ तपाईहरुको 4/3 पाई आर क्युब हुन्छ भनेर प्रुभ गर भनेर सोधिएको छ अरे। मोडल सेटमा तपाईहरुको रेडियस are हुँदाको भोल्युम अफ स्पियर चाहिँ 4/3 पाई आर क्युब हुन्छ भनेर प्रुभ गर भनेर सोधिएको छ एउटा। र 74 मा के भनेको छ, find the volume of a sphere of radius r, र रेडियस are हुँदाको भोल्युम अफ स्पियर कति हुन्छ भनेर सोधिएको छ, भोल्युमको फर्मुला what भनेर सोधिएको छ। र अर्को जुन कि 2075 मा के सोधेको छ, so that the volume of sphere of radius a is, so that the volume of sphere of radius a भन्नुको अर्थ यो क्वेसन र यो क्वेसन एउटै छ। यहाँ रेडियसको ठाउँमा तपाईहरुको आर दिएको छ भने 75 मा रेडियसको ठाउँमा तपाईहरुको ए दिएको छ, त्यति मात्र फरक हो। र यो तिनटै क्वेसनमा हामीले भोल्युम अफ स्पियर जुन कि 4/3 पाई आर क्युब रेडियस are हुँदाको है त, र यहाँ रेडियस ए हुँदाको कति हुन्छ भोल्युम अफ स्पियर भन्दाखेरि 4/3 पाई आर, पाई आरको ठाउँमा तपाईहरुको ए क्युब हुन्छ, रेडियस ए हुनु भएपछि तपाईहरुको ए हुन्छ है त। तपाईहरुले त्यो ख्याल गर्नु होला है त। सो अब हामी ढिला नगरिकन सोलुसनतर्फ लाग्छौँ। सोलुसन भनेपछि तपाईहरुको यस्तो रहेको छ, पहिला डायग्रामबाट बुझाउँ न त, डायग्राममा के भनेको छ भनेर है त। सो डायग्राम बुझेपछि तपाईहरुले सर्टकटमा एकदमै इजी तरिकाले बुझ्न सक्नुहुन्छ है त। पहिला डायग्राम बुझाउँ है त। डायग्राम बुझाउँदाखेरि तपाईहरुको हो यो सर्कलहरू छ नि, सर्कल मलाई नबनाउन आए पनि तपाईहरुले राम्रोसँग मिलाएर बुझ्नु होला। हामीले धेरै सर्कलहरू जोड्दै गयो भने के भन्छ त, एउटा स्पियर बन्छ है त। सबै धेरै सर्कलहरू के, धेरै सर्कलहरू जोड्यो भने एउटा स्पियर बन्छ। स्पियर भएपछि एउटा सर्कल हो, जस्तो कि यो सर्कलको हामीले एरिया थाहा पाएपछि त्यसको इन्टिग्रेसन गर्दै पुग्छ है त। मेरो कुरा कतिको बुझ्नुभयो है त? म फेरि पनि तपाईलाई रिपिट गरिदिन्छु। जस्ता कि धेरै सर्कलहरू छ, धेरै सर्कलहरूलाई हामीले जोड्दै गयो भने एउटा स्पियर बन्छ है त। यो धेरै सर्कलहरू भयो र हामीले एउटा सर्कलको एरिया निकालेपछि एरिया निकाल्छौँ र एरिया निकालेपछि हामी इन्टिग्रेसन गरिदिन्छौँ। हो, यो गरेपछि तपाईँहरूको के आउँछ त भन्दाखेरि भोल्युम अफ स्पियर आउँछ, भोल्युम अफ स्पियर आउँछ है त। सो यो भयो तपाईँहरूलाई डायग्रामको कुरा है त। ल हेर्नुहोस् त, तपाईँहरूको एउटा माइनस आरदेखि एउटा नेगेटिभ र एउटा पोजिटिभ हुने भयो आर, र यो एउटा सर्कलको रेडियस तपाईँहरूको एउटा आर वाइ रहेको छ भने यो सबैको तपाईँहरूको एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। र यो सबै स्पियरको रेडियस तपाईँहरूको आर रहेको छ, यो सबै स्पियरको रेडियस are र एउटा सर्कलको रेडियस तपाईँहरूको वाइ रहेको छ है त। सो अब के गर्छ, अब थोरै ल्याङ्ग्वेज त लेख्नै पर्ने भयो नि त। Since we know that the intersection of sphere radius r and the plane of circle of radius r is, तपाईँहरूलाई सर्कलको इक्वेसन त थाहा होला पक्कै पनि, तपाईँहरूको 9 10मै पढ्नुभएको होला र तपाईँहरूको इभन 11मा पनि छ क्या, 9 10को अप्सनल म्याथमा रहेको छ भने तपाईँहरूको 11मा सी म्याथमा रहेको छ। रेडियसको सरी इक्वेसन अफ सर्कल भनेपछि पछि x square plus y square equals to r square हुन्छ भने तपाईँहरू यो चाहिँ इक्वेसन अफ सर्कल भयो है। अब y square equals to r square minus x square भयो, why equals to तपाईँहरूको root over r square minus x square भयो। यो चाहिँ तपाईँहरूको इक्वेसन I भयो है त। अब हामीले चाहिँ यो हामीले सर्कलबाट इक्वेसनको सर्कलबाट हामीले क्लियरै हेर्न सक्छौँ यक्सको भ्यालु दुईवटा रहेको छ, दुईवटा जुन कि दुईवटा इन्ड पोइन्ट भन्दै गर्दा तपाईँहरूको एउटा माइनस आरदेखि आर तपाईँहरूले हेर्न सक्नुहुन्छ डायग्राममा है त। अब हामी एरिया अफ सर्कलको निकाल्छौँ। तपाईँहरूलाई अघि नै के भने धेरै सर्कलहरू जोडेपछि तपाईँहरूको स्पियर बन्छ है त, र यही एउटा सर्कलको एरिया निकालेपछि त्यसको इन्टिग्रेसन गर्दै पुग्छ है त। सो भन्दै गर्दा अब एरिया अफ सर्कलको तपाईँलाई फर्मुला त थाहा होला पक्कै पनि, पाई आर स्क्वायर हुन्छ भनेर तपाईँहरूको एरिया अफ सर्कलको फर्मुला हो है त। अब आर स्क्वायरको ठाउँमा कति रहेको छ, हामीले why suppose गरेको छ। सो यहाँ चाहिँ तपाईँहरूको वाइ स्क्वायर भयो है त। अब यो वाइ स्क्वायरको ठाउँमा कति भयो त भन्दाखेरि r square minus x square भयो है त। यो चाहिँ तपाईँहरूको एरिया भयो, एरिया तपाईँहरूको पाई वाइ स्क्वायर भयो है त। अब म तपाईँलाई सुरुमा स्टार्टिङमा के भनेको थिएँ, धेरै सर्कलहरू जोडेर मिलेपछि तपाईँहरूको स्पियर बन्छ र हामीले एउटा सर्कलको एरिया निकाल्छ, एरिया थाहा पाएपछि हामीले इन्टिग्रेसन गरेपछि त्यसको भोल्युम अफ स्पियर आउँछ है त। ल हामीले त एरिया निकालिहाल्यौँ, अब हामीले इन्टिग्रेसन गर्दै पुग्छ है त। सो अब भोल्युम कसरी निकाल्ने रहेछ, तपाईँहरूको लिमिट त दिएकै छ, जुन कि तपाईँहरूको माइनस आरदेखि आर भयो, तपाईँहरूलाई केही पनि आपत्ति भएन, माइनस आरदेखि आर भयो र एरिया एएक्स डिएक्स भयो। एरिया तपाईँहरूको कति रहेको छ भन्दाखेरि पाई वाइ स्क्वायर डिएक्स, हेर्न सक्नुहुन्छ पाई वाइ स्क्वायर भयो है त। अब हेर्नुहोस् त, वाइ स्क्वायर भनेपछि तपाईँहरूको r square minus x square भयो, वाइको ठाउँमा हामीले यो भयो है त। यो पाइलाई कमन सरी कन्सटेन्ट भएको कारणले गर्दाखेरि हामी बाहिर निकालेँ र तपाईँलाई जस्तोको तस्तै लेखेँ, यो भित्र डब्बाभित्र हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यो अब छुट्टै छुट्टै तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, r square dx minus x square dx पनि गर्न सक्नुहुन्छ छुट्टै छुट्टै, अथवा तपाईँहरूलाई यस्तो गर्दै नै हुन्छ है त। सो पाइको पाइ भयो, आर स्क्वायर कन्सटेन्ट छ, आर स्क्वायर भयो, डिएक्सको इन्टिग्रेसन एक्स भयो, माइनस माइनसको माइनस र एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ एक्सको क्युब डिभाइड बाई 3 र तपाईँहरूको लिमिट आरदेखि माइनस are भयो है त। अब हेर्नुहोस् यो एक्सको ठाउँमा अप्पर लिमिट जुन कि आर राख्नुहोस् एकचोटि भयो, minus upper limit minus lower limit, lower limit भनेको तपाईँहरूको माइनस are रहेको छ। सो एक्सको ठाउँमा एकचोटि हामीले माइनस are राख्छौँ, माइनस are राखेँ है त। अब सबै क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो चाहिँ आर क्युब माइनस आरको क्युब डिभाइड बाई 3 र माइनस र माइनस प्लस आरको क्युब भयो र माइनस र माइनस फेरि यहाँ माइनस रहेको छ, आरको क्युब भनेपछि तपाईँहरूको आरको क्युब भनेको अर्थ तपाईँहरूको कति भयो, माइनस आरको क्युब त हो नि। यहाँ हेर्नुहोस् त, यो लोवर लिमिट भनेपछि माइनस आरको क्युब भनेपछि माइनस are cube नै हुने भयो, माइनस र माइनस प्लस हुन्छ र फेरि प्लस र माइनस माइनस हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ सबै क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको 1 र 1 आर क्युब र are cube two R cube र आरको क्युब डिभाइड बाई थ्री, माइनस र माइनस यो चाहिँ तपाईँहरूको two R cube divide by three भयो। र यो सबै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको four by three four pi R cube divide by three आउँछ। यसरी हामी volume of sphere is four pi R cube divide by three prove गरेँ। हेर्न सक्नुहुन्छ तपाईँहरूको क्वेसनमै four by three pi R cube prove गर भनेर सोधिएको छ। हेर्नु त four by three pi R cube जुन कि भोल्युम अफ स्फियर भयो। यति नै रहेको छ, हामीले यसमा केही पनि गरेन, इन्टिग्रेसन गर्दै पुग्दो रहेछ। एरिया थाहा पाउने र एरिया थाहा पाएपछि हामीले इन्टिग्रेसन गर्दै पुग्छ है त। भोल्युम अफ स्फियर भन्यो भने यसरी गर्ने रहेछ। ल, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र यदि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो लाग्यो भने मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि सोध्न सक्नुहुन्छ, यसमा केही पनि आपत्ति भएन। र अझसम्म मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। So thank you guys watching this video.